लेक्चरमा सबैलाई स्वागत छ र यो लेक्चरमा हामी क्लास 10 को लेसन 6 वान सर्ट लिएर आएको छौँ, जसमा हामी सिक्वेन्स एन्ड सिरिज, अनुक्रमण र श्रेणीको हामी पढ्नेछौँ। जुन एसईई 2082 सालमा प्रिपरेसन सम्बन्धी यो क्लास चलिरहेको छ, जुन तपाईँहरूले एकदमै राम्रोसित पढ्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला। अब हामी पढ्छौँ अर्थमेटिक सिरिज भनेको के हो। अर्थमेटिक सिरिज भन्नाले के बुझिन्छ यो पहिला हामी पढ्छौँ। त्यो के हो 1 4 7 10। र यसमा के बुझ्नु पर्यो, एउटा सिक्वेन्स भन्दाखेरि एउटा के छ सिक्वेन्स, यसलाई अर्थमेटिक सिरिजलाई हामीले के एपीले पनि भन्छौँ, अर्थमेटिक प्रोग्रेस पनि यसलाई भन्छौँ र अर्थमेटिक सिक्वेन्स पनि यसलाई भन्छौँ हामी। अर्थमेटिक सिक्वेन्स भन्नाले के बुझिन्छ, सिरिजको जुन पनि सिरिजको नम्बर्स अफ सिरिजको जुन बिचको common difference equal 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 भएर जुन अगाडि बढेको हुन्छ, अगाडि अर्को नम्बर आएको हुन्छ, त्यसलाई हामी भन्छौँ। जस्तै 1 र 4 को बिचको कमन डिफरेन्स 3 हो र फेरि 4 र 7 को बिचको 3 हो र 7 र 10 को बिचको फेरि 3 हो। यहाँ बिचको कमन डिफरेन्स 3 3 भएर यस्तै गएको आउने अङ्कहरूको जुन हुन्छ नि त्यसलाई हामी के भन्छौँ अर्थमेटिक सिरिज। जस्तै यो 4 माइनसमा गर्दा 3 हुन्छ, यसमा 7 माइनस 4 गर्दा 3 आयो र 10 माइनस 7 गर्दा 3 आयो। यसमा के छ भन्दाखेरि T2 भन्दाखेरि टर्म 2बाट टर्म 1 माइनस गर्दा त्यसको कमन डिफरेन्स आइहाल्यो। यति पहिला हामी बुझिसक्यौँ। अब के छ, each term of sequence is increased by 3 than the previous terms. अब के छ भन्दाखेरि पहिला टर्मभन्दा 3 गुणा 3 टाइम्स बढेको छ भन्दाखेरि इन्क्रिजेड बाई 3ले बढेको छ, यहाँ 3ले बढ्दै बढ्दै गएको छ। प्रिभियस जसैमा 1 हो छ, 1को 3 प्लस गर्दा 4 आयो, फेरि 4मा प्लस गर्दा 7 आयो, यसरी गएको छ। अब जस्तै 50, 45 र 40 र 35, यसमा के छ भन्दाखेरि यसमा माइनस 5ले जुन सिक्वेन्स एउटा कमन डिफरेन्समा झरिएको छ, डिक्रिज भएको छ, एउटा डिक्रिजेड बाई माइनस 5ले यहाँ भएको छ। अब के छ यसमा, each term of the sequence is decreased by 5 than the previous term. अब प्रिभियस टर्मभन्दा 5ले डिक्रिज भएको छ, यहाँ डिक्रिज भएको छ। अब so if each term of any sequence is increased or decreased by fixed number than is previous term of the sequence is called arithmetic sequence. यसमा के छ भन्दाखेरि प्रिभियस टर्म भन्दा कुनै पनि प्रिभियस भन्दाखेरि टर्मभन्दा इन्क्रिजेड अथवा डिक्रिजेड भएका हुन्छ नि एउटा फिक्स नम्बर, त्यसलाई हामी के भन्छौँ सिक्वेन्स एन्ड अर्थमेटिक सिक्वेन्स भन्छौँ। यसलाई हामी एउटा सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्स भन्छौँ। अब यस्तै difference between the successive term is called common difference. अब त्यसको सक्सेसिभ टर्म भनेको कमन डिफरेन्स हो। यसमा के छ माइनस 5 छ, यसमा 3 हो, टर्मलाई के भन्छ कमन डिफरेन्स भन्छ। The common difference is an arithmetic sequence is denoted by D. अब हामी कमन डिफरेन्सलाई केले डिनोट गर्छौँ, डीले डिनोट गर्छौँ। अर्थमेटिक सिरिजमा कमन डिफरेन्सलाई डीले डिनोट गर्छौँ। र अर्को हामी यसपछि हामी पढ्छौँ जियोमेट्रिक सिक्वेन्स। त्यसमा कमन डिफरेन्सलाई के छ भन्दाखेरि आरले डिनोट गर्छ, कमन रेसियोलाई भन्छ। अब यसमा के similarly first term, second terms, third terms, nth terms are denoted by T1, T2 and Tn। अब यसमा के छ फर्स्ट टर्मलाई T1ले डिनोट गर्छ, सेकेन्ड टर्मलाई T2ले यसरी गरेर डिनोट गरेको छ र nth टर्मलाई अन्तिम लास्ट टर्मलाई के Tnले डिनोट गरेको छ, रेस्पेक्टली यहाँ छ। अब if T1, T2, T3 dot dot Tn minus 1 अथवा Tn minus 1 Tn is an arithmetic sequence, यसलाई हामी फेरि भन्छौँ अर्थमेटिक सिक्वेन्स। यसलाई भन्छौँ हामी Tn minus 1 यो अन्तिम जुन टर्म भन्छ त्यस माइनस यसभन्दा प्रिभियस टर्मलाई माइनस गर्नु पर्यो, अन्तिम टर्म माइनस प्रिभियस टर्मलाई माइनस गर्दा यहाँ हुन्छ त्यही हो n minus 1। अब त्यसै कमन डिफरेन्स, अब कमन डिफरेन्स भन्नाले कसरी आउँछ भन्दाखेरि कमन डिफरेन्स कसरी निकाल्ने त्यसको फर्मुला के हो, D equal to T2 minus T1 हुन्छ यसको फर्मुला, अथवा T3 minus T2 अथवा Tn equal to Tn minus 1। अब यसमा के छ भन्दाखेरि Tn minus Tn minus 1। अब यसमा के छ Tn minus Tn minus 1 यही फर्मुला हो। तिनवटा मध्ये कुनै पनिलाई युज गरेर हामी डीको मान कमन डिफरेन्स पत्ता लगाउन सकिन्छ। अब general term of arithmetic sequence, अब general term of arithmetic sequence हो के छ Tn अथवा n term of arithmetic sequence हामी यसलाई जनाउँछौँ। Tn equal to a plus n minus d यो जनाउँछ। अब Tn भन्दा अन्तिम टर्मको कुन टर्म हो भन्दाखेरि त्यसको टर्मको सङ्ख्या के हो, कुन नम्बर अफ टर्म हो, त्यसलाई कसरी पत्ता लगाउने, a plus n minus 1 d यो फर्मुला युज गरेर हामी त्यो टर्मको भ्यालु पत्ता लगाउन सकिन्छ। अब यस्तै हामी अर्थमेटिक मिन्सको एउटा क्वेसन गर्छौँ। यसमा के छ, how can the value of m, अब how can the value of m be found if 3 M 7 are in third terms. अब यो यहाँ दिएको छ। अब यसमा के छ भन्दाखेरि थर्ड टर्म T3 equal यसमा छ भन्दा are in arithmetic sequence. अब how can the value of m be found if 3m 7 are in arithmetic sequence? एउटा अर्थमेटिक सिक्वेन्स हो के 3m र 7 एउटा अर्थमेटिक सिक्वेन्स हो। अब यसमा के छ, the difference of each term to its preceding terms of an arithmetic sequence is equal. अब यसमा के छ भन्दाखेरि equal m minus 3 equal to 7 minus m हुन्छ। अब यो के भयो, अब m plus m, अब m plus m equal to 7 plus 3 हुन्छ, equal to m equal to 7 plus 3 बटे 2 इक्वल टु 5 यहाँ भयो। यसमा के छ भन्दाखेरि पत्ता लगाउनु पर्ने के यसमा m को भ्यालु कति हो त्यो पत्ता लगाउनु पर्ने। यसमा के छ m minus 3 एउटा कमन डिफरेन्सको भइहाल्यो र अर्को इक्वल टु कमन डिफरेन्स के हुन्छ 7 माइनस m हुन्छ। यो भयो कमन डिफरेन्सको। अब दुइटै इक्वल हुन्छ कि नै, T2 minus T1 equal to T4 minus T3 यो पनि सिमिलर हुन्छ, अथवा T2 minus T1 अर्को T3 minus T2 equal दुवै इक्वल हुन्छ त्यसको भ्यालु। त्यस्तै यहाँ दिएको छ के छ T2 minus T1 equal to T3 minus T2 यहाँ दिएको छ। अब यसमा अब यहाँ भएको छ भन्दाखेरि यो माइनस छ यता त प्लस हुन्छ, त्यस कारण m plus m equal to अब यहाँ 7 र यो माइनस यता प्लस हुन्छ 7 प्लस 3, यहाँ 7 प्लस 3 गर्दा कति हुन्छ 10 हुन्छ। अब यहाँ 7 प्लस 3 10 भइहाल्छ र यो m plus m 2m भइहाल्छ। अब 10मा 2ले डिभाइड गर्दा कति हुन्छ 5 भयो। यहाँ m equal to 5, m को भ्यालु 5 आइहाल्यो। अब यस्तै thus the second term is the average of the first and the third terms, can it be solve by the other way. अब फर्स्ट टर्म ए भयो, अब second term T2 equal to a plus d हुन्छ, किनभने first term plus common difference जोड्यो भने के आइहाल्छ सेकेन्ड टर्म आइहाल्छ। त्यस्तै हामी सेकेन्ड टर्म प्लस कमन डिफरेन्स जोड्यो भने फेरि हाम्रो थर्ड टर्म आइहाल्छ। यस्तै हो। अब हामी के गर्छौँ, ए प्लस डी यहाँ भइसक्यो। अब ए प्लस डी यति हो, where is d is common difference. यसमा के छ कमन डिफरेन्स हो डी। त्यस्तै अब कमन डिफरेन्स भन्दाखेरि अब थर्ड टर्ममा के छ T3 equal to a plus 2d। अब 2d किन भनेको 2d नै हुन्छ, किनभने यहाँ कमन डिफरेन्स पहिलो फर्स्टदेखि सेकेन्ड टर्मको कमन डिफरेन्स एउटा र अर्को के छ भन्दाखेरि जुन त्यो सेकेन्डदेखि थर्ड टर्मको बिचको कमन डिफरेन्सलाई हामी जोड्दा आइहाल्छ नि त थर्ड टर्म यसको। त्यसको लागि first term plus 2d भइसक्यो यहाँ त। अब थर्ड टर्मको के छ, third term 7 equal to 3। अब यहाँ के छ 3 प्लस 2d, अब 3 plus 2d T3 equal to कति T3 7 हो, यहाँ 3m 7। अब यहाँ 7 हो T3 equal to a भनेको 3 हो। अब 3 प्लस 2d भयो। अब 2d equal to 3 7 minus 3, यहाँ 7 माइनस 3 हुन्छ किन यो 3 हो र यो प्लस हो त्यता माइनसमा हुन्छ, त्यस कारण यहाँ माइनस भयो 7 माइनस 3। अब 2d equal to 4 यहाँ भइहाल्यो, d equal to 2। अब यहाँ d equal to 2 भइरहेछ। अब putting the value of d in T2। अब T2मा हामी d को भ्यालु यहाँ पुट गर्छौँ। अब a plus d m equal to 3 plus 2। अब m equal to 3 plus 2, a को भ्यालु 3 हो र d को भ्यालु 2 हो, इक्वल टु 5 भइसक्यो। यहाँ m को भ्यालु 5 आइहाल्छ, 3 को 3 फर्स्ट टर्म, सेकेन्ड टर्म 5 र थर्ड टर्म 7 यहाँ छ। केलाई कमन डिफरेन्स भनेको 2 हो, 3 प्लस 2 5, 5 प्लस 2 7 यहाँ भइहाल्यो। यस्तै हामी अर्को गर्छौँ। यसमा के छ भन्दाखेरि यो कन्डिसनमा के छ, the terms length between the first and the last term of an arithmetic sequence are called arithmetic means. अब यसमा के छ, the terms length between, अब बिचको के छ भन्दाखेरि फर्स्ट टर्म एन्ड लास्ट टर्मको बिचको टर्मको एउटा सिक्वेन्सलाई भन्छ अर्थमेटिक, जुन बिचको अर्थमेटिक सिक्वेन्सलाई हामी भन्छौँ अर्थमेटिक मिन। अब it's denoted by AM, AN भनेको अर्थमेटिक्स मिन। अब an arithmetic means between the first and the last terms can be obtained by the taking the arithmetic average of the first and the last term. अब अर्थमेटिक मिन, अब अर्थमेटिक बिट्विन, अब अर्थमेटिक बिट्विन ए एन्ड बी को अर्थमेटिक के छ, arithmetic mean equal to a plus b बटे 2। यो के भइहाल्छ भन्दाखेरि फर्स्ट टर्म र लास्ट टर्मको बिचको जुन एभरेज भ्यालु आउँछ नि त्यसलाई हामी भन्छौँ यो अर्थमेटिक मिन हो, ए प्लस बी बटे 2। अब ए भन्दाखेरि फर्स्ट टर्म र बी भनेको लास्ट टर्ममा, लास्ट टर्म भन्दाखेरि दुईवटा टर्म भएको अथवा तिनवटा चारवटा जति पनि टर्म भएको त फर्स्ट र लास्ट टर्मलाई हामी यसलाई डिनोट गर्छौँ। अब find the arithmetic mean between the numbers 7 and 17। अब 7 र 17 बिचको अर्थमेटिक मिन कसरी पत्ता लगाउने?
त यो दुइटैलाई सम गरिदिन। यो 7 भनेको फर्स्ट टर्म र 17 भनेको लास्ट टर्म हो। अब यो दुइटैको सम गरेर 12 डिभाइड गर्दा आइहाल्छ। त यस्तै हो, फर्स्ट टर्म ए 7 हो, लास्ट टर्म बी 17 हो। अर्थमेटिक मिन पत्ता लगाउनु पर्ने हो। We know that arithmetic mean AM equal to A plus B बटे 2। अब यसमा ए भनेको 7 र प्लस बी भनेको 17, 7 प्लस 17 सम गर्दा कति हुन्छ? 24। र यहाँ बटे 2 छँदैछ। अब 7 24 बटे 2 गर्दा 12 भइहाल्छ। अब अर्थमेटिक मिन यसको 7 र 17 बिचको अर्थमेटिक मिन के बिचको भ्यालु कति आयो? 12 आयो। यसको बिचको एभरेज भ्यालु भन्छौँ हामी, 12 आयो। अब यस्तै how can you find more than one unknown term between two given terms? अब what are the value of x, y, z in the arithmetic sequence 3x y z 19? अब 3x y z 19 छ भने यसको अब अर्थमेटिक के पत्ता लगाउनु पर्ने, यसको जुन बिचको भ्यालु कति कति छ त्यो पत्ता लगाउनु पर्ने। यसमा त सोल्युसन गर्दा first term a equal to 3, fifth term भन्दाखेरि यसमा फिफ्थ टर्म जुन अन्तिम टर्म हो, फिफ्थ टर्म के छ? T5 equal to 19। अब कमन डिफरेन्स कति हो पत्ता लगाउनु पर्ने पहिला त। We know that TN. अब TN equal to a plus n minus 1 d हो। अब टिएन भनेको 5 हो, किन अन्तिम टर्म यो हो। त टिएन इक्वल टु 5। अब ए प्लस एन भनेको 5 माइनस 1 र डी भयो। अब यहाँ टी5 भनेको 19 हो। त अब 19 इक्वल टु यहाँ के 3 प्लस 4 डी। यहाँ ए भनेको 3 हो, त्यो 3 प्लस 4 डी। अब 4 डी इक्वल टु यहाँ 4 डी इक्वल टु कति हुन्छ? 19 माइनस 3, किनभने यहाँ 4 डी छँदैछ, यहाँ 19, यो प्लस 3 छ, यता माइनस हुन्छ, त्यस कारण 4 d equal to 19 minus 3। अब 4 d equal to 19 minus 3 गर्दा 16 भइहाल्यो। अब यहाँ 16 बटे 4 गर्दा कति? 16मा 4ले डिभाइड गर्दा डी इक्वल टु 4 यहाँ आइसक्यो। अब यो फर्स्ट टर्मको 3 छ। अब फर्स्ट टर्म 3 छ, कमन डिफरेन्स 4 आयो। अब सेकेन्ड टर्म कसरी पत्ता लगाउने? अब second term T2 equal to के हुन्छ? एक्स। टी2 भनेको एक्स हो। X equal to a plus d हुन्छ, first term plus common difference। अब यस्तै हो, 3 प्लस 4, 4 भनेको कमन डिफरेन्स, 3 भनेको फर्स्ट टर्म। अब गर्दा 7 आइहाल्छ, 3 प्लस 4 7। अब third term 3 equal y हो, 3 T3 equal to y। Y भनेको ए प्लस 2 डी हो, common two times of common डिफरेन्सको हो। अब 3 plus two times of common difference 4 हो, इक्वल टु गर्दा 11 भइहाल्छ। 3 प्लस 24 गर्दा 8, 8 प्लस 3 गर्दा 11। अब यस्तै टी4 भनेको जेड, जेड भनेको ए प्लस 3 डी हो, three times of common difference हो यहाँ। अब 3 plus 3 into 4, 3 into 4 भनेको कति हुन्छ? 12। 12 प्लस 3 गर्दा 15 भइहाल्यो। अब के first term 3, second term 7 र थर्ड टर्म 11 र फोर्थ टर्म 15 भइहाल्यो। अब यस्तै यहाँ the terms lying between the first and last term of an arithmetic sequence are called arithmetic mean हुन्छ, यही हो। अब it is denote by एएमले denote गर्छौँ। अब if there are more than one arithmetic means between two terms, they can be obtained by the calculating common difference d equal to total numbers of term plus 2। अब n equal to m plus 2, यहाँलाई पनि हामी यसो टोटल नम्बर्स अफ टर्म पनि पत्ता लगाउन सकिन्छ एनको भ्यालु। अब find the seven arithmetic means between two terms 3 and 43मा, 43 and 43को बिचको के सेभेन टर्म हामीले पत्ता लगाउनु पर्ने हो। यसमा के छ सोल्युसन गर्दा the arithmetic sequence with seven means is 3 and M1, M2, M3, M4, M5, M6, M7 and अन्तिम के छ भन्दाखेरि M43 यहाँ छँदैछ। अब यहाँ लास्ट मिन भनेको 43 हो अथवा लास्ट टर्म हो। अब first term a equal to 3, numbers of mean 7 हो र total numbers of term n equal to 7 plus 2 गर्दा 9 हुन्छ। अब total numbers of term n equal to 9 हो। अब नाइन टर्म, अब नाइन टर्म भन्दाखेरि नाइन टर्म टी9, अब T9 equal to 43 हो। नाइन टर्म जुन अन्तिम टर्म पनि यसलाई भन्छौँ। अब we know that TN equal to last टर्मको यो हो, TN equal to a plus n minus 1 d हो, यो फर्मुला हो। अब T9 equal to a plus 9, n भनेको 9 हो, 9 माइनस 1 डी। अब 9 माइनस 1 डी यहाँ भइसक्यो। अब टी9 भनेको यहाँ 43 हो, last term 43 equal to अब यहाँ 3, ए भनेको 3 हो, first term 3 plus 9 minus 1 गर्दा 8, 8 इन्टु डी गर्दा 8 डी भइसक्यो। अब यहाँ एट इक्वल टु यहाँ 43 माइनस 3 गर्छौँ, किनभने यहाँ प्लसमा छ, त्यता माइनसमा हुन्छ, त्यस कारण 43 माइनस 3 गर्दा 40 यहाँ भयो। तपाईँ कति छ भन्दाखेरि डी इक्वल टु 5 भइहाल्छ। 40बाट 8 गर्दा, 40 डिभाइड बाई 8 गर्दा 5 हुन्छ, डी इक्वल टु 5। अब now M1 equal to second terms a plus d equal to 3 plus 5 equal to 8 भइहाल्यो। एम1 भनेको सेकेन्ड टर्म, एम1 भनेको सेकेन्ड टर्म, यसलाई हामी भन्छौँ ए प्लस डी। अब a plus d equal to 3 भनेको ए हो र 5 भनेको कमन डिफरेन्स हो, इक्वल टु 8 भइहाल्छ। अब यस्तै एम2 भनेको अर्थमेटिक मिन तर टर्म भनेको थर्ड टर्म हो। ए प्लस टू डी गर्दा कति हुन्छ? 3 प्लस 2 इन्टु 5 गर्दा यो यति आयो। यसरी गर्दा हामी 7सम्म गऱ्यो, 7को टर्म हो, 8 टर्म छ, 7लाई 7 सेभेन छ र 8 टर्म हुन्छ। अब ए प्लस सेभेन डी गर्दा 3 प्लस 7 इन्टु 5 गर्दा कति हुन्छ? 38 यहाँ भइहाल्यो। अब the required 7 arithmetic means are 8, यसमा के छ? 8, 13, 18, 23, 28, यहाँ 33 एन्ड 38 यतिसम्म भइहाल्यो। अब हामी के गर्छौँ यहाँ? अब एउटा अर्को क्वेसन गर्छौँ। यसमा के छ? If x plus 2 x 3 x 4 x plus 1 are in arithmetic sequence, find the value of x. अब यसमा हामी एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हो। अब सोल्युसन गर्दा x plus 2 3 x 4 x plus 1 are arithmetic sequence, एउटा सिक्वेन्स हो, अर्थमेटिक सिक्वेन्स हो। So 3 x is the arithmetic mean between x plus 2 and 4 x plus 1, then first term x plus 2, last term 4 x plus 1 हो। यो last term 4 x plus 1 arithmetic mean हामीलाई पत्ता लगाउनु पर्ने हो। यसमा अर्थमेटिक मिन्स भनेको के हो? 3 एक्स भन्दाखेरि यो बिचको 3 एक्स हो अर्थमेटिक मिन्स। अब we know that AM equal to A plus B हुन्छ, जुन अर्थमेटिक मिन्सको यो फर्मुला ए प्लस बी बटे 2। अब एएम भनेको कति? 3 x equal to A भनेको एक्स प्लस 2 र प्लस फेरि यहाँ बी भनेको 4 एक्स प्लस 1, यहाँ 4 एक्स प्लस 1। अब यसलाई गर्दा आर बटे 2 हो यहाँ, त फेरि यो 2ले यहाँ 3मा मल्टिप्लाई हुन्छ, किनभने यहाँ डिभाइडमा छ, त्यहाँ मल्टिप्लाई गर्दा 3 एक्सलाई मल्टिप्लाई 2मा गर्दा 6 एक्स भयो। अब 6 एक्स इक्वल टु यहाँ के हुन्छ? एक्स प्लस 4 एक्स गर्दा 5 एक्स भइहाल्छ, प्लस फेरि 2 प्लस 1 गर्दा 3 हुन्छ, 5 एक्स प्लस 3 यहाँ भइसक्यो। अब यसमा हामी यो 5 एक्स प्लस 3, अब यो 6 एक्स, अब यहाँ 6 एक्स छ भने यो 5 एक्स यहाँ माइनस हुन्छ, किनभने यहाँ प्लसमा छ, यता माइनस हुन्छ भने एक्स इक्वल टु 3 यहाँ भयो। अब यसको सोल्युसन एक्स प्लस 2 र 3 एक्स अर्को 4 x plus 1 are in arithmetic sequence हो, जसमा 3 x minus x plus 2 equal to 4 x plus 1 minus 3 x भइहाल्यो। यो गर्दा वैकल्पिक तरिकाले यहाँ हामी पत्ता लगाएका छौँ, जसमा 3 x minus x minus 2 equal to 4 x plus 1 minus 3 x वा 2 x minus x equal to 1 plus 2 x equal to 3। यो के छ भन्दाखेरि यो कमन डिफरेन्सको आधारमा हामीले यहाँ पत्ता लगाएका छौँ T2 minus T1 र फेरि यहाँ T3 minus T2ले यहाँ गरेको छौँ, त्यो आधारमा यहाँ पनि आइहाल्छ र अर्को यहाँ अर्थमेटिक मिनको यो फर्मुला जोडेर पनि यहाँ बनिहाल्छ। यस्तै हामी अर्को गर्छौँ। तपाईँहरूको लागि यहाँ एसीमा सोध्ने खालको यस्तै क्वेसन हो, सेम यस्तै प्रकारको क्वेसन सोध्छ एसीमा, जुन क्वेसन नम्बर कति 7मा हुन्छ यस्ता खालको क्वेसन। यसमा के छ भन्दाखेरि कति नम्बर 5 नम्बर 5 मार्क्सको आउने गर्छ, यसमा 5 मार्क्सको क्वेसनहरू हुन्छ, एबिसी गरी तिनवटा सब क्वेसन हुन्छ र मेन यहाँ स्टेटमेन्ट यहाँ दिएको हुन्छ क्वेसन र यसमा 3 सब क्वेसन छ, जसको 1 र 2 2 मार्क्स यहाँ 5 मार्क्सको जम्मा सोधिएका हुन्छ। अब यस्तै हामी के गर्छौँ अर्थमेटिक मिन्स, अब अर्थमेटिक सिक्वेन्स त पढिसकेको छौँ, अब हामी अर्थमेटिक सिरिज पढ्छौँ। यहाँ अर्थमेटिक सिरिज एएस भनेको अर्थमेटिक सिरिज हामी पढ्छौँ। यसमा के छ 1 4 7 3 are the arithmetic sequence. यो एउटा सिक्वेन्स हो, सिक्वेन्समा एउटा दिएको छ के को 3 3 को डिफरेन्समा एउटा सिक्वेन्समा दिएको छ। अब the corresponding arithmetic series is 1 plus 4 plus 7 plus 10। अब एउटा सिरिज भयो, 1 plus 4 plus 7 plus 10 एउटा सिरिज छ। अब यसपछि के आउँछ भन्दाखेरि 10 प्लस पछि के आउँछ त्यो पत्ता लगाउनु पर्ने हो यो अनुसार यसमा। अब यस्तै 50 45 50 45 40 र 35 डट डट are arithmetic, यो पनि एउटा सिक्वेन्स हो। अब यो करस्पोन्डिङ सिरिज भनेको the corresponding arithmetic series is 50 plus 40 plus 40 plus 35 यहाँ छँदैछ। यहाँ केलाई छ भने बिचमा यहाँ प्लसले यहाँ डिनोट गरेर प्लस जोड्दा यो एउटा सिरिज भइहाल्यो। यो के छ भन्दा यो एउटा सिक्वेन्स हो र यो प्लस थप्दा यहाँ सिरिज भइहाल्यो। अब यस्तै how can you define arithmetic series on the basic of the above example. अब यो दिएको इक्जाम्पलबाट हामी कसरी अर्थमेटिक सिरिजलाई डिफाइन गर्न सकिन्छ? If all terms of any arithmetic sequence is expressed in form of simulation, it is called arithmetic series. यहाँ के छ? If all terms of any arithmetic sequence is expressed on the form substitution, it is called arithmetic. यो सब्स्टिट्युसनको फर्ममा हामीले लेखेर त्यसलाई हामी अर्थमेटिक जुन सिक्वेन्स हुन्छ त्यसलाई एक्सप्रेस के को फर्ममा गर्छौँ, सब्स्टिट्युसन अथवा प्लस या माइनसको हामी जुन हुन्छ नि त्यसको फर्ममा गरेर त्यो भइहाल्यो भन्दाखेरि यो अर्थमेटिक सिक्वेन्स यहाँ भइहाल्छ। अब जस्तै 7 11 15 19 23 एउटा अर्थमेटिक सिक्वेन्स हो। अब यसलाई हामी 7 plus 11 plus 15 plus 19 plus 23 यहाँ हामी एउटा सिमुलेसन हामी गरेर यो एउटा अर्थमेटिक सिरिज भइहाल्यो। अब एउटा न्युमेरिकल गर्छु यसो भनेदेखि हो। अब यसमा के छ क्वेसनमा, a shopping center provides cash incentive to its employees according to their platforms. One of the employees receives cash increment in his salary as given in the following table. अब यो टेबल अनुसार त्यसको स्यालेरी कति हो त्यो पत्ता लगाउनु पर्ने हो यसमा। त इयर के छ भन्दाखेरि इयर 2079। अब यहाँ 2079 देखि यहाँ दिएको छ जुन इयर। अब इन्क्रिमेन्ट इन स्यालेरी आरएस के छ भन्दाखेरि त्यो छ यहाँ। अब वैशाखमा 800ले बढेको छ स्यालेरी र ज्येष्ठमा 1000 र असारमा 12,000, यहाँ 12,000 होइन, यहाँ 1200 छ 1200, यहाँ श्रावणमा 1400 र यहाँ भाद्रमा कति छ 1600, असोजमा 1800 र कार्तिकमा 2000। अब कतिले बढेको छ त्यो पत्ता लगाउनु पर्ने पहिला। त how much is increment amount increasing every month. अब प्रत्येक मन्थ कतिले बढेको छ भन्दा त्यो पहिला पत्ता लगाइछौँ, कमन डिफरेन्स हो त्यो। अब बीमा what will be the amount of the increment incentivity in the month of Baisakh 2080 BS if the same rate of growth continues. अब कन्टिन्यू यसरी बढ्दै गएको छ भन्दा वैशाखको जुन 2080 सालको वैशाखमा कति गएर जान्छ त्यो पत्ता लगाउनु पर्ने हो। The incentive amount is increased by Rs 200 every month. के छ एमाउन्ट कति हो 200 हो नि त। यहाँ ए को सोल्युसन यहाँ भइसक्यो। अब बीमा के छ the total numbers of months up to Baisakh 2080 is कति छ विक्रम सम्वत 1300 भन्दाखेरि यो 13 मन्थ्स टोटल भयो यहाँ वैशाखदेखि कार्तिक र एउटा प्लस के हुन्छ फेरि वैशाख 2080को त्यहाँ 13 भइसक्यो मन्थ्स। अब इन्सेन्टिभ एमाउन्ट अफ 13 भन्दाखेरि 13th month T3 यो टर्म 13 हो भन्दाखेरि टर्म 13 इक्वल टु what. अब हामीलाई टर्म 13 पत्ता लगाउनु पर्ने त we know that Tn equal to a plus n minus 1 d। अब incentive amount of 13 month T3 equal to 80 plus अब के छ भन्दाखेरि 800 प्लस, अब 800 प्लस यहाँ डी यहाँको एन माइनस वान भन्दाखेरि यो के हो एन माइनस वान भनेको नम्बर्स अफ टर्म कति हो 13 हो, 13 माइनस 1 र यो डी भनेको कमन डिफरेन्स 200 हो, 200 भइसक्यो। अब 800 प्लस यहाँ 13 माइनस 1 गर्दा 12 हुन्छ, 12 इन्टु 200ले मल्टिप्लाई गर्दा कति हुन्छ 12 दुना 2400 र 2400 प्लस 800 गर्दा 3200 यहाँ आइसक्यो। अब hence the incentive amount received in Baisakh 2080 Bikram Samvat 3200। अब उसले वैशाखमा कति पाउँछ 3200 उसले पाउँछ। कार्तिकसम्म त 2000 पायो। अब फेरि यसरी बढ्दै गएर जान्छ र 2080 सालको वैशाखमा उसले 3200 पाउँछ। अब एउटा अर्को कन्डिसन के हो भन्दाखेरि इयर्स 2079, अब के 2079 इयर्स इन्क्रिमेन्ट इन स्यालेरीमा त्यस्तै खालको क्वेसन हो। अब यसमा के छ भन्दाखेरि क्वेसन त सेमै हो। अब सीमा के सोधिएको छ, what is the total amount of incentive received from Baisakh to Kartik. अब वैशाख टु कार्तिक, वैशाखदेखि कार्तिकसम्म कति एमाउन्ट त्यो जम्मा भएको छ भन्दाखेरि टोटल एमाउन्ट कति हो त्यो पत्ता लगाउनु पर्ने हो। 2079 साल, अब यसमा 2079 साल भन्दाखेरि वैशाखदेखि कार्तिकसम्म कति एमाउन्ट त्यो जम्मा भएको छ, टोटल एमाउन्ट कति हो त्यो पत्ता लगाउनु पर्ने हो। अब द सीमा यसको सोल्युसन गर्दा the series of incentive amount of 7 months is के 800 प्लस गर्दा 800 plus 1000 plus 1200 plus 1400 plus 1600 plus 1800 plus 2000 सबैले सम गर्दा यो एउटा अलगै यो पनि आइहाल्छ। र if the total amount of incentive in 7 months is denoted by S7लाई denote गर्छौँ। अब then S7 equal to कति हुन्छ 800 प्लस यहाँ 800 प्लस यसरी गर्दा कति 99,800 यति आइहाल्यो, 9800 यो इक्वेसन हुन आइहाल्यो, यति आइहाल्यो। अर्को के छ भन्दाखेरि first term A equal to 800, common difference के छ भन्दाखेरि 200ले T2 minus T1 गर्दा T2 भनेको 1000 र 1000 माइनस 800 गर्दा 200 आइहाल्यो, 200। अब नम्बर्स अफ टर्म 7 हो र 7 टर्म इक्वल टु त्यही 2000 यहाँ दिएको छ। अब the equation 1मा I can be express, अब हामी के इक्वेसन 1मा can be express as S7 equal to कति छ यहाँ 9800। अब 9800, अब adding the equation 1 and 2, अब 1 एन्ड 2लाई एड गर्दा हामीलाई कति आउँछ भन्दाखेरि 2S7। अब 2S7 equal to कति यहाँ 2800 प्लस 2800 प्लस 2800 प्लस 2800 प्लस 2800, यसरी गर्दा हामीले कति आइसक्यो यहाँ 2S7 equal to 7 into 2800 भन्दाखेरि यो 7 हो, टाइम्स अफ 7 इन्टु 2800 गर्दा कति आइहाल्छ यहाँ जति यहाँ 2800 इन्टु 7 गरेर यहाँ फेरि 2 छ, यहाँ 2लाई फेरि यहाँ डिभाइड गर्नु पर्ने, यहाँ मल्टिप्लाईमा छ यहाँ 2S7सँग, त्यहाँ डिभाइडमा आउँछ, त 7बाट 2 इन्टु 2800 गर्दा 9800 फेरि यहाँ जस्तै यहाँ आइहाल्यो यसको एन्सर। अब expressing the value 2800 in term of first and seven term। अब यहाँ फर्स्ट टर्म र सेभेन टर्मको त्यहाँ आइसक्यो। S7 equal to 7बाट 2 800 plus 2 भनेको यहाँ लास्ट टर्म हो भन्दाखेरि कार्तिकको महिनाको 2000। अब एसएन इक्वल टु एनबाट 2, यो एउटा फर्मुला भयो। एस इक्वल टु एनबाट 2 ए प्लस टिएन एउटा यो फर्मुला भयो। Where A equal to incentive amount of first मन्थको पहिलो मन्थको जुन फर्स्ट टर्म यसलाई डिनोट गर्छ ए। अब टिएन भनेको incentive amount of last term, last मन्थलाई denote गर्छ, लास्ट टर्मलाई। अब एगेन एसएन इक्वल टु एनबाट 2 ए प्लस टिएन। अब हामी के गर्छौँ एनबाट 2, अब ए प्लस ए भनेको अब यहाँ के छ भने टिएनको फर्मुला यसभन्दा पहिला हामी के पढेको थियो A plus N minus 1 D हो। अब यही हो A plus 1 minus 1 D। अब फेरि यहाँ ए प्लस ए गर्दा 2 ए भइहाल्यो, 2 A plus N minus 1 D, यहाँ टोटल एउटा इक्वेसन एउटा फर्मुला आइहाल्यो। The sum of first n terms of an arithmetic series is Sn equal to एनबाट 2 A plus TN। यसलाई हामी एसएन इक्वल टु एनबाट 2 ए प्लस एल पनि यसलाई भन्छ। यो दुईवटा कन्डिसन हो। एल भनेको यो पनि एउटा लास्ट टर्म दिएका हुन्छ, यसको लागि हो एनबाट 2 A plus L। The final term can be denoted by the TN अथवा एल। अब फाइनल टर्म भन्दाखेरि अन्तिम टर्मलाई के टिएन अथवा एललाई डिनोट गर्छ। अब एसएन इक्वल टु एनबाट 2 2 A plus N minus 1 D एउटा मेन फर्मुला यहाँ भइसक्यो। अब where first term A, find the final term TN अथवा एल हो, कमन डिफरेन्स डी हो, नम्बर्स अफ टर्म एन हो, and the sum of the first term n equal to एसएनलाई denote गर्छ sum of the first n टर्मलाई। अब एउटा के न्युमेरिकल गर्छु यस सम्बन्धी। अब find the sum of the first 20 terms of the series। एउटा सिरिज हो, यसको फर्स्ट 20 टर्मलाई सम गर्नुपर्ने छ, जस्तै 1 2 3 प्लस यसरी गएको छ। अब here 1 plus 2 plus 3 plus dot dot is arithmetic एउटा सिरिज हो जसमा फर्स्ट टर्म ए 1 हो र common difference D equal to 2 2 minus T 2 minus T 1 गर्दा 1 भइहाल्यो। 1 numbers of term n equal to 20 यहाँ छ, numbers of term n equal to 20। अब sum of the first 20 terms, sum of the first 20 term equal to S2 equal to कति हुन्छ, यो फर्मुला युज गरेर हामी पत्ता लगाएको छ। त we know that SN equal to एनबाट 2 2 A plus N minus 1 D। अब एसएन भन्दाखेरि लास्ट के छ फर्स्ट एन टर्म्स पत्ता लगाउनु पर्ने हो नि त। फर्स्ट टर्म भन्दाखेरि यो फर्स्ट यहाँ एन टर्म भनेको 20 हो, त फर्स्ट 20 टर्म्स पत्ता लगाउनको लागि S20 equal to 20बाट 2 2 into ए भनेको 1 प्लस एन भनेको 20 माइनस 1 र डी भनेको 1, यहाँ कमन डिफरेन्स 1 हो। अब यसरी गर्दा 20बाट 2 गर्दा 10, 2 इन्टु 1 गर्दा 2 प्लस यहाँ 20 माइनस 1 गरेर 1ले मल्टिप्लाई गर्दा 19 भइहाल्छ। अब 19 प्लस 2 गर्दा 21, 22 इन्टु 10 गर्दा 210 यहाँ भइसक्यो। Thus the sum of the first 20 terms of the series is कति यहाँ भइसक्यो 210 यहाँ भइसक्यो। यसरी गएको छ 20सम्म, यहाँ 3सम्म दिएको छ, यसरी प्लस हुँदै जाएको छ। त्यसलाई कमन डिफरेन्स 1 प्लस 1 यसरी प्रिभियसमा 1 प्लस भएर यसरी गएको छ 20सम्म, 20 टर्मसम्म गएको छ, यहाँ 3 टर्मसम्म दिएको छ, 20सम्म गएको छ। त्यसको भ्यालु कति भइहाल्यो सबैको सम गर्दा 210। अब यस्तै एउटा अर्को क्वेसन गर्छौँ। यसमा के छ, an arithmetic series has the first term 2, the final term 29 and the sum of its first n terms is 155। यहाँ 155 भइसकेको छ। अब find the number of term and the common difference of the series। यसको के छ, find the numbers of term and common difference हामीले पत्ता लगाउनु पर्ने हो। यसमा के छ, first term a equal to 2 हो, final term TN equal to अथवा L equal to 29, sum of the first n term SN equal to 155 हो। यहाँ नम्बर अफ टर्म एन हो, अब कमन डिफरेन्स डी पत्ता लगाउनु पर्ने हो। त पहिला हामी यो फर्मुला युज गरेर पहिला नम्बर्स अफ टर्म पत्ता लगाइसकेपछि हामी मात्र कमन डिफरेन्स पत्ता लगाउन सकिन्छ। पहिला एन एन SN equal to N बटे 2 ए प्लस एल। अब एसएन भनेको कति 155 इक्वल टु एन बटे 2, एन दिएकै छैन, एन बटे 2 र ए भनेको 2 टर्म हो, फर्स्ट टर्म 2 प्लस एल भनेको लास्ट टर्म, अब टिएल यो एल पनि हो, टिएन 29 हो त 29 भइसक्यो, 29 प्लस 2 गर्दा 31, 31 यहाँ भइसक्यो। अब 31 इन्टु एन गर्दा 31 एन भइसक्यो, यहाँ 2 यहाँ मल्टिप्लाई हुन्छ 155सँग। अब यहाँ मल्टिप्लाई गर्दा 310 भइसक्यो, 310 इक्वल टु 31 एन भइसक्यो। अब एन इक्वल टु 310 बटे 31 गर्दा एन इक्वल टु 10 आइहाल्छ। अब यहाँ एनको भ्यालु 10 भयो। अब यस्तै हामी डीको भ्यालु पत्ता लगाउन गइरहेको छौँ। Again we have TN equal to A plus N minus 1 D। अब एन माइनस 1 डी छ यहाँ। अब टिएनको भ्यालु कति छ लास्ट टर्मको, यहाँ टिएनको value 29 equal to A भनेको 2 हो, 2 प्लस एन माइनस डी। अब एन भनेको कति हो भर्खर यहाँ पत्ता लगाएको 10, 10 माइनस 1 र डी हामीले पत्ता लगाउनु पर्ने हो डी। अब 29 माइनस यहाँ 2 गर्नुपर्छ किनभने यहाँ प्लसमा छ त यता एउटा माइनसमा छ, त्यस कारण 29 माइनस 2 गर्दा 27 भइहाल्यो, इक्वल टु यहाँ 10 माइनस 1 गर्दा 9, 9 इन्टु डी गर्दा 9 डी भइहाल्यो। अब 27मा हामीलाई 9ले डिभाइड गर्नुपर्ने किनभने यहाँ मल्टिप्लाईमा छ यो 9 यता आउँदा डिभाइडमा हुन्छ, त्यस कारण डी इक्वल टु 27 बटे 9 गर्दा डी इक्वल टु 3 एन्सर यहाँ भइहाल्यो। Thus the number of n term, the number of terms n equal to 10 हो and common difference d equal to 3 यहाँ भइसक्यो। एउटा अझै क्वेसन गर्छौँ हामी यहाँ। The salary of a person is Rs 40,000 at the present and he receives a grade of Rs के छ 1000 his monthly salary every years. What will be his total income in 6 year if the number of grades goes on increasing as the numbers of year increase? How much additional amount is required to earn Rs 35 यहाँ के छ 35 lakhs in 6 year. अब 35 lakhs कमाउन 6 महिनामा यति कति त्यो हामीले पत्ता लगाउनु पर्ने कतिले बढेको छ त्यहाँ। टोटल इन्क्रिज के छ the total increase of first year के छ यहाँ 40,000 को इन्टु 12 गर्दा कति आइहाल्यो यहाँ 40,000 इन्टु 12 गर्दा Rs 4,80,000 यहाँ भइसक्यो। अब increase in amount every year 1000 into 12 गर्दा 12,000 यो भइसक्यो। अब नम्बर्स अफ इयर 6 इयर हो। अब टोटल इन्कम इन 6 इयरमा के छ त्यो पत्ता लगाउनु पर्ने हो। S 6 equal to what. अब एसएन इक्वल टु एनबाट 2 2 A plus N minus 1 D यहाँ भएछ। अब एन भनेको 6 हो त 6 बटे 2। अब 2 इन्टु ए भनेको यहाँ 48,000 हो। यहाँ के छ भन्दाखेरि यो 4,80,000 हो। यहाँ 4,80,000 प्लस एन भनेको 6 माइनस 1 इन्टु डी भनेको कमन डिफरेन्स के हो यहाँ 12,000 को जुन 12,000ले प्रत्येक वर्ष त्यो बढेको गएको छ, जुन प्रत्येक वर्ष त्यहाँ यतिले बढेको गएको छ 12,000ले प्रत्येक महिना यतिले ग्रेड छ र एक वर्षमा 12 चोटि ग्रेड बढेको छ। त्यो ग्रेड एमाउन्टको 1000 ग्रेड एमाउन्ट हो, यति हो। अब यसलाई गर्दा 3 इन्टु अब यहाँ के छ यो मल्टिप्लाई गर्दा 2 इन्टु 4,80,000ले मल्टिप्लाई गर्दा 9,60,000 यहाँ भइसक्यो र प्लस 6 माइनस 1 गर्दा के हुन्छ भन्दाखेरि यहाँ 5 हुन्छ। अब 5 इन्टु 12 गर्दा कति हुन्छ यहाँ 60 यहाँ थाउजन्ड यहाँ भइसक्यो। 5 इन्टु 12,000लाई गर्दा 60,000 यहाँ भइसक्यो। अब यो दुइटालाई सम गरेर 3ले मल्टिप्लाई गर्दा दुइटालाई सम गर्दा 9,60,000 प्लस यहाँ फेरि यहाँ 60,000ले मल्टिप्लाई गर्दा कति हुन्छ यहाँ सम गर्दा कति हुन्छ 10,20,000 यहाँ भइसक्यो। र फेरि यहाँ 3ले मल्टिप्लाई गर्दा 30,60,000 यहाँ टोटल भइसक्यो। यहाँ 30,60,000 भन्दाखेरि 30,60,000। अब hence the total income in 6 year is Rs कति 6 वर्षमा टोटल कति इन्कम गर्छ भन्दा त्यो पत्ता लगाउनको लागि त्यो मल्टिप्लाई गर्ने के छ the total on Rs 35 के छ 35 lakhs in 6 years. The required amount के छ the required amount 35 lakhs minus 30,60,000 60,000 यहाँ छ त 4,40,000 यहाँ अझै रिक्वायर्ड चाहिन्छ त्यति 35 लाख कमाउनको लागि 6 वर्षमा। अब यो तपाईँहरूको लागि गर्नको लागि इक्जाममा यस्तै खालको क्वेसनहरू आउने गर्छ। यसभन्दा पहिला हामी एउटा भनेको थियो र यो भनेको थियो, यस्तो खालको पनि आउन सकिन्छ, त्यो पनि आउन सकिन्छ। तपाईँहरू राम्रोसित पढ्नु होला। यसमा के छ एमा पहिला क्वेसन बुझ्छौँ हामी। Made a music video and upload in a social media in an interval of every hours. New viewer are observed the video increasing Equally as below. अब एक घन्टा अब न्यू भ्युवर भन्दाखेरि hours 1 hours, 2 hours, 3 hours छ। एक आवरसम्म कति 500 जना हेर्छन्, दुई आवरमा 550 र 3 आवर्समा 600 जना हेर्छ भन्ने त्यो भिडियो। अब त्यसमा हामी के पत्ता लगाउँछौँ पहिला in which sequence new viewer are increase, अब कुन सिक्वेन्समा भ्युवर are increase गरेको छ त्यो पत्ता लगाउँछौँ, त्यसको के कमन डिफरेन्स। अब how many total new viewers will be there in 10 hour, अब 10 घन्टामा पछि त्यसको भ्युवर कति होला त्यो पत्ता लगाउनु पर्ने। सम अफ एन टर्म्स भन्दाखेरि sum of first 10 term हामीलाई पत्ता लगाउनु पर्ने यसमा। अब फाइन्ड it गर्नु पर्यो। र अन्तिममा सीमा does the music video make के, does the music video make 7250 viewers in 10 hours, find it. अब हामीले के यति गर्न सक्छौँ कि गर्न सकिँदैन त्यो हामी पत्ता लगाउँछौँ, त्यही हो। सेकेन्डको भयो भने बीको भयो भने यो पनि भइहाल्छ, यस्तै हो। अब हामी के पढ्छौँ यहाँ जियोमेट्रिक सिरिज। अब जियोमेट्रिक सिरिजमा हामी जियोमेट्रिक सिक्वेन्स, यसलाई पनि जियोमेट्रिक प्रोग्रेस पनि भन्छ, यसलाई जियोमेट्रिक सिरिज पनि भन्छ, जियोमेट्रिक सिक्वेन्स भन्छ र जियोमेट्रिक प्रोग्रेस पनि भन्छ यसलाई जिएस। अब 2 4 8 6 16 यहाँ यसमा के को फरक छ तपाईँहरू बुझ्नुभयो। एउटा टाइम्स भनेको टाइम्स नम्बर्स अफ टाइम, कति नम्बर्स अफ टाइमले यहाँ बढेको छ। 2 र 4 को भन्दाखेरि यसमा कति 2 4 र 4 8 भन्दाखेरि 2 गुणा 4, 4 गुणा 2 गर्दा 8, 8 गुणा 2 गर्दा 16, अनि 2 टाइम्सले यहाँ बढेको छ। 2 इन्टु 2 टाइम्स गर्दा 2मा 2 टाइम्सले मल्टिप्लाई गर्दा 4 हुन्छ, 4मा 2 टाइम्सले मल्टिप्लाई गर्दा 8 हुन्छ, 8मा 2 टाइम्सले मल्टिप्लाई गर्दा 16 हुन्छ, 16मा 2 टाइम्सले मल्टिप्लाई गर्दा 32 हुन्छ। यसमा के छ एउटा रेसियो अथवा टाइम्स अफले यहाँ इन्क्रिज भएको छ, त्यसलाई के T2बाट T1 गर्दा यसको रेसियो आइहाल्छ, कमन रेसियो अथवा टाइम्स कति टाइम्सले बढेको छ त्यो आइहाल्छ यहाँ। यस्तै हो, T2बाट 2 गर्दा 2 आइहाल्छ। फेरि यहाँ T2बाट यहाँ T3बाट T2 गर्दा यहाँ कति हुन्छ 8बाट 2 4 गर्दा 2 आइहाल्यो। फेरि यहाँ T4बाट T3 गर्दा यहाँ कति छ 2 आइहाल्यो, यस्तै हो। अब each term of the sequence is multiplied by 2 than the previous terms. अब प्रिभियस टर्मभन्दा 2 गुणा मल्टिप्लाई यहाँ बढेर गएको छ। अब यस्तै एउटा चाहिँ इक्जाम्पलमा 27 9 3 1 1बाट 3 यस्तै छ। यसमा के छ भन्दाखेरि 9बाट 27 गर्दा 1बाट 3 यति भन्दा यतिको रेसियोमा यहाँ यतिको मल्टिप्लाईमा यति बढ्दै अथवा घट्दै यहाँ डिक्रिज भएको छ, यति यहाँ बुझ्नुभयो डिक्रिज भएको छ। 27 इन्टु 1बाट 3 गर्दा कति हुन्छ 9 हुन्छ, यति यहाँ डिक्रिज भएको छ यहाँ। अब each term of sequence is divided by 3 or multiplied by 1बाट 3 then of previous. यसमा के छ डिभाइड भएको छ, यसमा मल्टिप्लाई भएको छ, यहीँ बुझ्नु पर्यो। डिभाइड भनेको रेसियो, मल्टिप्लाई भनेको टाइम्स अफ कतिले टाइम्स बढेको छ त्यही हो। अब 1बाट 3 टाइम्स अफ प्रिभियस टर्म हो। अब so if the ratio between two successive term of the sequence is equal then it is called geometric sequence. यसलाई हामी के छ if the ratio between two successive term, दुईटा सक्सेसिभ टर्मको बिचको रेसियोलाई नै हामी के भन्छौँ जियोमेट्रिक सिक्वेन्स भन्छौँ। अब यसलाई के छ the ratio between successive term is called common difference. यसलाई हामी के कमन डिफरेन्स एउटा भन्छौँ। जुन रिलेसन के छ ratio between two successive point जुन रेसियो हुन्छ त्यसलाई हामी एउटा के भन्छौँ कमन रेसियो पनि भन्छौँ। The common ratio is a geometric sequence is denoted by आरले हामी कमन रेसियोलाई डिनोट गर्छौँ र कमन डिफरेन्सलाई हामी केले डीले डिनोट गर्थ्यौँ। यसमा हामी कमन रेसियोलाई आरले गर्छौँ जियोमेट्रिक सिक्वेन्समा। Similarly, first term, second terms, third terms and n terms are denoted by Tn, T2, T1, T2, T3 and the Tn respectively. यसमा यस पहिला भन्दा हामी पहिला जुन अर्थमेटिक सिक्वेन्समा पढेको थियो त्यही हो, सेम हो यसमा पनि। र अर्को के छ यसमा if T1, T2 and T minus 1 Tn is and geometric sequence हो। अब the common ratio, यसमा हामी कमन रेसियो पत्ता लगाउनको लागि के T2बाट T1 हो अथवा T3बाट T2 अथवा Tn बाट Tn minus 1 यही हो कमन रेसियो। यसभन्दा पहिला हामी के गरेको थियो T2 minus T1, T3 minus T2, Tn minus Tn minus 1 हो, यही पढेको थियौँ हामी यसभन्दा पहिला कम जुन थियो अर्थमेटिक सिक्वेन्समा, यसमा जियोमेट्रिक सिरिजमा यो छ। अब general term of geometric sequence Tn or n term of geometric sequence Tn equal to AR power minus 1 power AR को पावर n minus 1 हो। हामी टिएन को भ्यालु यति पत्ता लगाएको छौँ। टिएन कसरी पत्ता लगाउने भन्दाखेरि टिएन को भ्यालु कति हुन्छ ए को पावर ए इन्टु ए को पावर n minus 1 हो। यसभन्दा पहिला हामी के पढेको थियो Tn equal to A into n minus 1 d हो, त्यही थियो। A plus n minus 1 d हो, त्यही थियो। अब यसमा यो छ। अब एउटा न्युमेरिकल गर्छु यसमा जियोमेट्रिक मिन जिएम। अब जियोमेट्रिक मिन हो GM. How can the value, अब how can the value of m be found if 3 m 27 are in geometric sequence. यसभन्दा पहिला हामी सेम क्वेसन थियो जसमा हामी अर्थमेटिक के छ हामी मिन पत्ता लगाएको थियो। यसमा हामी के जियोमेट्रिक मिन पत्ता लगाएको छौँ। जियोमेट्रिक सिरिज यहाँ दिएको छ, यसमा जियोमेट्रिक मिन कति होला? The ratio of each term to its preceding terms of a geometric sequence is equal. अब यसमा छ m3, m बाट 3 भन्दाखेरि यो टर्म के छ m बटे 3, यहाँ टर्म 2 बटे टर्म 1 इक्वल टु टर्म 3 बटे टर्म 2 हो। यही कमन डिफरेन्सको जुन कमन रेसियो त्यही हो। अब एम स्क्वायर, अब के छ भन्दाखेरि यो बाई क्रस मल्टिप्लाई हुन्छ, बाई क्रस मल्टिप्लाई हुन्छ। त्यही m square equal to 27 into 3 छ, 3 इन्टु 27 गर्दा कति हुन्छ 81। अब 81 भइसक्यो, यहाँ एम स्क्वायर छ, त एम स्क्वायर हटाउनको लागि स्क्वायर रुट यता थप्नु पऱ्यो। त m equal to square root 31 81 equal to 9 यहाँ भइसक्यो। अब एमको भ्यालु 9, एमको भ्यालु यहाँ 9 आइसक्यो, बिचको मिडल टर्म्स भन्दाखेरि एमको यहाँ आइसक्यो 9। अब सेकेन्ड टर्म्स, अब सेकेन्ड टर्म कति होला त्यसको कसरी पत्ता लगाउने त first term into third terms square root first term into third टर्मलाई हामी गर्दा त्यो आइहाल्छ। Thus the single geometric means between two terms is the square root of their products. So the geometric mean between A and B equal to square root AB. Square root AB को हामी युज गरेर त्यसको मिडल टर्म हामी पत्ता लगाउन सकिन्छ। यसमा पनि त्यही छ त, फर्स्ट टर्म यो भयो, लास्ट टर्म 27 हो नि त। त्यसरी गरी हामी पत्ता लगाएको छौँ यहाँ स्क्वायर रुट 3 इन्टु 27। त्यस्तै हो। अब can it be solve by the other way, अब हामी अर्को वेमा हामी सोल्भ गर्न सकिन्छ यसलाई। त फर्स्ट टर्म 3 हो and second term T2 equal to AR हुन्छ। T2 भनेको AR, where is R is the common ratio, एमा are is common ratio हो। अब थर्ड टर्म के छ, third term T3 equal to AR square हुन्छ, AR square. अब AR square छ भने टर्म 3 भनेको कति हो 27, त 27 इक्वल टु 3 इन्टु are हामीले पत्ता लगाउनु पर्ने हो आर स्क्वायर। त R square equal to 27 बाट 3 हुन्छ, किनभने यहाँ मल्टिप्लाईमा 3 छ भन्दाखेरि यता आउँदा डिभाइडमा हुन्छ। R square equal to 27 बाट 3 गर्दा कति हुन्छ, आर इक्वल स्क्वायर रुट 9 हुन्छ। यो स्क्वायरलाई यहाँ गर्दा स्क्वायर रुट 9 भयो। अब स्क्वायर रुट 9 को भ्यालु कति हुन्छ 3 भयो। आर इक्वल टु 3 यसको आइहाल्यो, रेसियो 3 आइहाल्यो। र बिचको के छ भन्दाखेरि 9 छ। अब 3 टाइम्स 3 गर्दा 9 भइहाल्छ। फेरि यहाँ 9 इन्टु 3 टाइम्स गर्दा 27 भइहाल्छ। त्यस्तै हो, बिचको कमन डिफरेन्स 3 हो। अब putting the value of R in T2 equal to AR, अब m equal to 3 into 3 गर्दा 9 छ। अब एमको भ्यालु खै 9 आइहाल्यो यहाँ। अरे यो पनि 9 थियो र यो पनि 9 थियो। यो अर्को वेबाट हामी सोल्भ गरेको छौँ, अर्को विधिबाट, अल्टरनेटिभ मेथड जुन भन्छौँ हामी। अब यस्तै हामी एउटा न्युमेरिकल गर्छौँ। पहिला के छ भन्दाखेरि पहिला यो बुझ्छौँ, the terms length between the first and the last terms of geometric sequence are called geometric means हो। यही डिनोट हामी जिएमलाई डिनोट गर्छौँ र यो एबी भनेको जुन जियोमेट्रिक मिन हो बिचको। अब find a geometric mean between the numbers 2 and 22। अब 2 र 22 को बिचको जुन जियोमेट्रिक मिन कति हो त्यो पत्ता लगाउँछौँ हामी। त फर्स्ट टर्म ए हो, सेकेन्ड टर्म भनेको बी 32 हो र जियोमेट्रिक मिन हामी पत्ता लगाउनको लागि यसको फर्मुला के हो यहाँ स्क्वायर रुट एबी। अब स्क्वायर रुट एबी, ए को भ्यालु फर्स्ट टर्मको भ्यालु 2 हो र लास्ट टर्म बी को भ्यालु 32 हो। अब 2 इन्टु 32 गर्दा 64, स्क्वायर रुट 64 को भ्यालु कति हुन्छ 8 हुन्छ। अब के यसमा 8 हुन्छ, बिचको जुन भ्यालु हो यसको 8 हुन्छ, एभरेज भ्यालु जुन भन्छौँ हामी बिचको जियोमेट्रिक मिन 8 हो। 2 टाइम्स अब 8 भन्दाखेरि 2 इन्टु 8 गर्दा 32 भइहाल्यो, त्यही हो बिचको 8 हुन्छ। अब how can you find more than one unknown term. अब के छ वान एकभन्दा बढी जुन हामी पत्ता लगाउँछौँ अननोन टर्म कसरी पत्ता लगाउने, त्यसको लागि where are the value of x y z in the geometric sequence. एउटा जियोमेट्रिक सिक्वेन्स हो, के के छ 2 एक्स वाइ जेड 512 यति दिएको छ जियोमेट्रिक सिक्वेन्स। अब यसमा हामी कसरी पत्ता लगाउने अरू टर्महरू, यो टर्महरू कसरी पत्ता लगाउने त सोल्युसन गर्दा फर्स्ट टर्म त 2 हो, लास्ट टर्म T5 भनेको यसलाई लास्ट टर्म अथवा T5 मान्छौँ हामी। 512 कमन रेसियो दिएको छैन, कमन रेसियो पत्ता लगाउँछु पहिला।
We know that Tn, अब Tn equal to AR को पावर n minus 1 यो फर्मुला छ। यसभन्दा पहिला हामी पढेको थियो लास्ट टर्मको यो फर्मुला, लास्ट टर्म भनेको यो फर्मुला हो। अब लास्ट टर्म भनेको T5 हो, T5 equal to A R R N भनेको 5, एन भनेको नम्बर्स अफ टर्म हो, T5 भनेको नम्बर्स अफ टर्म 5 हो, 5 माइनस 1 गर्दा 4 भइहाल्यो। एक आरको पावर 4 र ए को भ्यालु 2, यहाँ T5 को भ्यालु 512। अब यसरी गर्दा आरको पावर 4 इक्वल टु 512बाट 2 गर्छौँ, किनभने यहाँ मल्टिप्लाईमा छ के आरको पावर 4सँग यो 2 मल्टिप्लाईमा छ, त यता आउँदा डिभाइड हुन्छ, त्यहाँ डिभाइड गर्दा कति हुन्छ R equal to fourth square fourth root 256 यहाँ भइहाल्यो, 256। यसको भ्यालु कति हुन्छ आर इक्वल टु 4 भइहाल्यो, 4 आर इक्वल टु 4। फेरि यहाँ आरको पावर 4 गर्दा कति भइहाल्छ 256 यहाँ भइहाल्छ। त्यस कारणले आरको भ्यालु यहाँ 4 आइसक्यो, ratio common ratio R equal to 4। अब second term T2 equal to x equal to A को power R equal to 2 into 4 equal to 8 यहाँ छ सेकेन्ड टर्म। अब यस्तै थर्ड टर्म के छ T3 equal to Y हो, थर्ड टर्म यसको फर्मुला के हो ए इन्टु आरको पावर 2 इक्वल टु थर्ड टर्मको लागि यहाँ छ इक्वल टु 2 इन्टु 4 को पावर 2 इक्वल टु 32 यहाँ भइसक्यो हुन्छ। अब यस्तै फोर्थ टर्म टीको पावर 4 इक्वल टु जेड हो, अब ए को पावर ए को ए इन्टु 4 को पावर 3 हो, ए इन्टु आरको पावर 3 हो। यस्तै गरी 2 इन्टु 4 को पावर 3 भइसक्यो। अब यसरी गर्दा कति हुन्छ 128 यहाँ भइसक्यो। अब हामी के गर्छौँ यहाँ एउटा अझै पढ्छौँ, यहाँ के छ if there are more than one geometric means between two terms they can be obtained by the calculating common ratio। अब कमन रेसियो हामी कसरी पत्ता लगाउने, एकभन्दा बढी अथवा दुईभन्दा बढी दिएको छ भने, दुईभन्दा बढी टर्म दिएको छ भने त्यसको कमन रेसियो कति पत्ता लगाउने कसरी, the numbers of term के छ numbers of term plus 2 गर्दा आइहाल्छ n equal to m plus 2। Numbers of term पत्ता लगाउनको लागि के छ numbers of means numbers of mean plus 2 गर्दा त्यसको नम्बर्स अफ टर्म आइहाल्छ। अब एउटा सोल्युसन गर्छु, एउटा क्वेसन न्युमेरिकल क्वेसन छ, के छ find four geometric mean between two terms 6 and 192। अब 6 र 192 को बिचको जुन चारवटा जियोमेट्रिक मिन हो त्यो पत्ता लगाएको छौँ हामी। The geometric sequence with four means is 6। अब फोर मिन्स भन्दाखेरि 4 प्लस 2 हो, 4 प्लस 2 के जियोमेट्रिक मिन प्लस 2 गर्दा नम्बर्स अफ टर्म आइहाल्छ, त्यही हो। फोर मिन्स 6 हो टर्म्स हो, त M1 M2 M3 M4 गर्दै 190 यहाँ भइसक्यो 192। अब यो कति टर्म भन्दाखेरि यसमा 6वटा टर्म हो, जसमा यो 4वटा टर्म्स र यो एउटा टर्म लास्ट टर्म, यसभन्दा M1 भन्दा एउटा अझै एउटा टर्म हो अगाडि T1 हुन्छ जुन। अब फर्स्ट टर्म 6 हो, यहाँ फर्स्ट टर्म यहाँ त 6 हो। अब नम्बर्स अफ मिन्स भनेको 4 हो, नम्बर्स अफ मिन्स भनेको कतिवटा मिन्स, नम्बर्स अफ मिन 4वटा हो। अब टोटल नम्बर्स अफ टर्म कति हुन्छ 6वटा हुन्छ, n equal to 4 plus 2 हुन्छ, नम्बर्स अफ टर्म 6वटा, 6 term T6 equal to 192 यहाँ दिएको छ 6 टर्म्स। अब we know that हामी यो फर्मुला युज गर्छौँ, लास्ट टर्मको जुन फर्मुला हो Tn equal to A into R power n minus 1। अब T6 n Tn भनेको T6 हो, T6 equal to 6 into R power 6 minus 1, n भनेको 6, त 6 माइनस 1 गर्दा 5 हुन्छ। अब 6 इन्टु आर पावर 5 यहाँ भइसक्यो। अब यसमा हामी 192मा 6ले डिभाइड गर्छौँ, डिभाइड गर्दा 32 आइहाल्यो। अब R equal to 5 root under 32 गर्दा कति हुन्छ 2 भइहाल्यो। यहाँ R equal to 2 common ratio 2 यहाँ आयो। अब now M1 equal to second term equal to AR equal to 6 into 2 गर्दा 12 हुन्छ। अब M2 equal to third terms गर्दा एआरको पावर एआरको स्क्वायर गर्दा कति हुन्छ 6 इन्टु 2 को स्क्वायर गर्दा 24। अब यस्तै M3 geometric mean 3 हुन्छ, जियोमेट्रिक मिन 3 नम्बर्सको फोर्थ टर्म्स यहाँ यसलाई हामी फोर्थ टर्मलाई डिनोट गर्छौँ। त एआर क्युब हुन्छ, AR cube equal to 6 into 2 power 3 equal to 48 यहाँ भयो। अब यसै गरी हामी M4, अब M4 equal to fifth term हो, त एक पावर 4 हुन्छ, त AR power 4 A into R power 4 equal to 6 into 2 power 4 गर्दा 96 यहाँ भइहाल्यो। The required four geometric mean are 12, 24 and 48 and 96 यहाँ भयो। यस्तै गरी एउटा क्वेसन गर्छु यसमा हामी एक के छ यसमा If 5, 25, x plus 1 are in geometric sequence, find the value of x। अब यसमा हामी x को भ्यालु कति हो त्यो पत्ता लगाउँछौँ। जसमा जियोमेट्रिक कितना सिक्वेन्स यहाँ के छ, सिक्वेन्स दिएको छ, जियोमेट्रिक सिक्वेन्स। अब सोल्युसन गर्दा 5, 25, x plus 1 are the geometric sequence, so 25 is the geometric mean। अब के छ, 25 the geometric mean, 5 and x plus 1, then first term 5 हो, लास्ट टर्म x plus 1 हो र जियोमेट्रिक मिन जिएम कति दिएको छ 25 भन्दाखेरि यो बिचको जुन मिडल टर्म हुन्छ नि यो 25 हो। अब यसमा we know that GM, अब GM equal to square root AB हो, यो फर्मुला हो। अब जिएम भनेको 25 हो त 25 equal to square root A भनेको 5 इन्टु बी भनेको x plus 1। अब यसलाई हामी दुवैतर्फ स्क्वायरिङ बोथ साइड, अब दुवैतर्फ हामी स्क्वायरिङ गर्छौँ। स्क्वायरिङ गर्दा कति हुन्छ, यहाँ 25 को स्क्वायर गर्दा 625 भइहाल्छ र यसको स्क्वायरिङ गर्दा स्क्वायर रुट कटेर जान्छ, बाँकी रहेको 5 इन्टु एक्स प्लस 1। अब यसमा हामी 625मा 5लाई डिभाइड गर्छौँ किनभने यो मल्टिप्लाईमा छ, डिभाइड गर्दा कति हुन्छ 125। अब एक्स प्लस 1 थियो यहाँ, एक्स प्लस 1, अब यो 1 प्लसमा छ त्यता माइनसमा आउँछ, त्यही 125 माइनस 1 गर्दा 124 आयो, एक्सको भ्यालु 124। अब यसको यति आयो। अब हामी के गर्छौँ, अर्को तरिकाबाट यसलाई यो सोल्युसन भयो त एक्सको भ्यालु यहाँ आइसक्यो। अर्को तरिका के हो भन्दाखेरि कमन रेसियो र अर्को कमन रेसियोको इक्वल गरेर जस्तै T2 बटे T1 equal to T3 बटे T2 गर्दा यो रेसियोलाई हामी युज गरेर फेरि यहाँ गर्न सकिन्छ। यस्तै गरेको छ यहाँ, यस्तै गरेर फेरि यहाँ 124 आएको छ। अब यो तपाईँहरूको लागि हो, यो क्वेसन तपाईँहरूलाई एसीमा यस्तै खालको क्वेसनहरू आउँछ, तपाईँहरूले एकदमै राम्रोसित पढ्नु होला, बुझ्नु होला, गर्नु होला। अब जियोमेट्रिक सिरिज, अब हामी पढ्छौँ जियोमेट्रिक सिरिज। जियोमेट्रिक सिरिजमा के छ, अब यसभन्दा पहिला हामी अर्थमेटिक सिरिज पढेको छौँ, सेम यस्तै छ जियोमेट्रिक सिरिज पनि, त्यसमा के सब्स्टिट्युसन यहाँ भएको छ प्लसले, त्यस्तै हो। अब यो यहाँ यहीँ हो, प्लसले सब्स्टिट्युसन भएको छ, माइनस पनि हुन सकिन्छ प्लस पनि हुन सकिन्छ, यही हो। अब सम अफ के छ, सम अफ जियोमेट्रिक सिरिज। अब एउटा यो जियोमेट्रिक सिरिजको हामी एउटा क्वेसन गर्छौँ, सम अफ जियोमेट्रिक सिरिज हो, यसको फर्मुला के हो, कसरी आउँछ त्यो पत्ता लगाउँछौँ। यसको लागि एउटा न्युमेरिकल दिएको छ, त्यस अनुसार हामी त्यसको फर्मुला हामी फाइन्ड आउट गर्न सकिन्छ। An employee working in a pharmaceutical industry had a salary of Rs 10,000 initially। सुरुवातीमा त्यसको स्यालेरी कति थियो एउटा इन्डस्ट्रीमा कार्यरत इम्प्लोइको 10,000 इनिसियली। अब के because of the pandemic के छ महामारी कोभिड जुन COVID-19, the worker were highly demand and it was decided to increase their salary by 10%। अब उसले चाहन्छ कि 10%ले उसको स्यालेरी इन्क्रिज गर्छ तब पनि रहन्छन्। अब पर मन्थमा एभ्री मन्थ यहाँ दिएको छ, how much will he earn in 5 months if the salary increased by 10% every month। अब यस्तै गरी 5 मन्थसम्म स्यालेरी इन्क्रिज 10%मा गयो भने त्यसको टोटल स्यालेरी कति आउँछ त्यो पत्ता लगाउनु पर्ने यसमा हामी त्यसको लागि यो फर्मुला युज गरेको छौँ यहाँ। त हामी यहाँ अल्टरनेटिभ मेथडबाट यहाँ गर्छौँ। The monthly salary at the beginning, अब बिगिनिङमा सुरुवातमा यसको मन्थली स्यालेरी कति हो 10,000, 10,000। अब the salary of the second month, अब सेकेन्ड मन्थमा के उसको 10%ले त बढेर गएको छ। अब यसमा 1,000 प्लस भएर फेरि यहाँ 1,000 के छ यहाँ 10,000 प्लस फेरि 10,000 10%ले बढेर गएको छ अर्को महिनामा, यसरी भएको छ। यसो गएर कति 11,000 यहाँ भइसक्यो। फेरि अर्को थर्ड मन्थमा 11,000 र त्यसको फेरि 11,000को 10 प्लस पर्सेन्टले यहाँ बढेर गएको कति यहाँ आइसक्यो। त्यस्तै गरी फिफ्थ मन्थसम्म यहाँ गएर आएको छ 14,641 भएको छ। उसको स्यालेरी 10,000बाट सुरु भएको थियो र 14,000सम्म यसको गइसक्यो, फिफ्थ मन्थसम्म, पाँचौँ महिनासम्म यसको गइसक्यो। अब now the salary of fifth months in series, अब यसको सिरिजमा अनुसार हामी सोल्युसन गर्दा कति हुन्छ, पहिलो मन्थमा के छ 10,000, दोस्रोमा 11,000 र तेस्रो मन्थमा के छ 12,100, तेस्रो मन्थ चौथो मन्थमा कति छ 13,310 र पाँचौँ मन्थमा यसरी गएको छ 14,641, यसरी बढेर गएको छ। एउटा इक्वेसन भइहाल्यो। अब यसको कमन रेसियो के हो भन्दाखेरि 11, अब T2 बटे T1 equal to यहाँ हुन्छ T3 बटे T2 यहाँ यस्तै गरेको छ। यसको रेसियो के छ 1.1 भन्दाखेरि 1.1 यसो गएको छ यो रेसियोमा। अब multiplying the equation 1 by 1.1, अब 1 इक्वेसन 1मा हामी 1.1ले मल्टिप्लाई गर्छौँ। यस्तै 1.1 इन्टु S5, अब S5 को यहाँ S5 के छ, S5 first fifth terms हो, यहाँ sum of the first fifth term हो। अब यसले गर्दा यहाँ छ यो एउटा जुन इक्वेसन जस्तो यहाँ सिरिज छ यहाँ। अब subtracting the equation 1 from 2, अब 1बाट हामी फ्रोम के छ इक्वेसन 1 फ्रोम 2, अब 1बाट हामी 2 माइनस गर्दा कति हुन्छ 1.1, 1.1 माइनस 1 S5 equal to कति छ 16,105.1 माइनस 10,000 गर्दा यहाँ कति आइहाल्यो। यसरी गर्दा हामीलाई आएर S5 equal to यहाँ S5 equal to 10, अब 10,000, अब 10,000 फेरि इन्टु 1.1 पावर 5 छ यहाँ माइनस 1, अब फेरि तल 1.1 माइनस 1 भएको छ। अब यसरी यहाँ भएको छ एउटा इक्वेसन यहाँ आइहाल्यो। अब it is the form of SN। अब यसलाई हामी के SN first last भन्दा यो फर्स्ट एन टर्म हो, sum of the first n term SF हो। अब यहाँ S5 भनेको SN हो इक्वल टु यो 10,000 भनेको सुरुवाती मन्थली स्यालेरी कति थियो, ए भनेको फर्स्ट हो, फर्स्ट टर्म ए हो, र आरएन भनेको आरएन यो आर भनेको रेसियो कतिको रेसियोमा बढेर गएको छ यसको स्यालेरी प्रत्येक मन्थ are ratio हो। र यो 5 कति मन्थ भन्दाखेरि 5 मन्थसम्म भएको छ यहाँ 5 हो, यो एन भनेको त्यो हो माइनस यहाँ 1 भइसक्यो बटे 1 माइनस फेरि R minus 1 numbers of term अथवा numbers of year numbers of month हुन्छ आर माइनस 1। अब where A is the first term, R is the common ratio and N is the total numbers of terms equal to S5 equal to 16,000 कति हुन्छ 16,000 61,000 यहाँ के छ 6,000 61,051 यहाँ भएको छ, यहाँ 61,051 S5 मा। Hence the earning of the employee in 5 months is RS 61,051। अब टोटल कति 61,051 उसले कमाएको छ टोटल के मन्थ्समा 5 मन्थ्समा। पहिलो मन्थको स्यालेरी दोस्रोको यसरी जोड्दै 5 मन्थसम्म जोड्दा सम गर्दा यसरी यति पुगेको छ उसको स्यालेरी। अब एउटा कन्डिसन के छ, the sum of the first n terms of geometric series. अब यसलाई गर्दा ए, अब के छ भन्दा ए फर्स्ट टर्म, are भनेको कमन रेसियो हो, एन भनेको numbers of year numbers of month जो नम्बर्स अफ टर्म हो, र माइनस वानबाटै फेरि यहाँ आर माइनस वान छ। अब यस्तै A equal to 1 minus आरको power an 1 minus are. अब यो दुईवटा कन्डिसन हो जसमा आर के छ भने दुईवटा कन्डिसन हो जसको आरभन्दा वानको भ्यालु भन्दाखेरि आरभन्दा वानको भ्यालु ठुलो हुन्छ अथवा सानो हुन्छ, त्यसको कन्डिसनमा यो छ। यो आरभन्दा वानको भ्यालु सानो भयो यो युज गर्ने फर्मुला आइरह्यो। वानभन्दा आर भनेको आरभन्दा वानको भ्यालु बढी भयो भने यो फर्मुला हामी युज गर्छौँ, यो मोर देन यो ग्रेटर भयो यो फर्मुला युज गर्छौँ। हे फर्स्ट टर्म ए हो, कमन रेसियो are हो, नम्बर्स अफ टर्म्स एन हो, यही हो। अब हामीलाई यो एउटा इक्वेसन छ नि त, SN equal to A R power n minus one बटे आर माइनस वान हो। अब यसमा हामी ए पावर एन माइनस ए, अब यसलाई एले मल्टिप्लाई गर्ने यसमा त गर्दा कति हुन्छ A R power n minus A बटे आर माइनस वान। अब यसमा AR n minus one, AR n minus one हो, इन्टु फेरि आर माइनस ए बटे आर माइनस वान। अब यहाँ छ। अब यसमा के गर्ने, अब LR minus ए यहाँ भइहाल्यो, एलआर माइनस ए बटे यहाँ के भइहाल्छ आर माइनस वान। अब यो SN equal to LR minus A बटे आर माइनस वान, एउटा दुईवटा कन्डिसन आयो जुन आरको भ्यालु वानभन्दा कम हुन्छ भने यो गर्ने र आरको भ्यालु वानभन्दा ठुलो भन्छ यो गर्ने, यही हो। अब find the sum of the first 5 term of geometric series A plus 3 plus 9 plus 27। अब यसलाई हामी सोल्भ गर्छौँ। सो के पत्ता लगाउनु पर्छ, find the sum of the first five टर्म्सको लागि हामी सम गर्नुपर्छ जुन एस फाइभ हो, जुन हो फर्स्ट टर्म ए हो, कमन रेसियो 3 बटे 1 गर्दा 3 आइहाल्छ किनभने यहाँ 3 बटे 1 हुन्छ, T2 बटे T1 गर्दा 3 यहाँ छ। Total numbers of term n equal to 5 हो। Now SN equal to यो फर्मुला हो, यो मेन फर्मुला हो, यहीँ पढ्नु होला।
अब एमा ए इन्टु are power n minus 1 r power n फेरि माइनस वान बटे are minus one हो। यसमा हामी के गर्छौँ, एस फाइभ, अब यहाँ के छ, S five equal to 1, a भनेको वान हो त वान इन्टु are भनेको के छ, आर भनेको थ्री। अब यसमा के हो, यो फर्मुला युज गरेको हुन्छ, आरको भ्यालु वानभन्दा कम भन्दा वानभन्दा ठुलो छ, आरको भ्यालु जुन वानभन्दा ठुलो भएमा यो फर्मुला युज गर्ने र आरको भ्यालु वानभन्दा कम भएमा त्यो फर्मुला युज गर्ने, जुन यसभन्दा पहिला हामी भनेको थियो जुन वान माइनस ए पावर एन हुन्छ त्यो वाला। अब यो युज गरेर यसको कति आयो भ्यालु 121। यहाँ एस फाइभको sum of the first fifth टर्मको गर्दा के छ 121। यहाँ sum of the first fifth terms of the series गर्दा कति आयो 121 यहाँ भइसक्यो। यसरी गर्दा यसलाई हामी सम गर्छौँ, यहाँ वान सम गर्छ 1 प्लस 3 यसरी सम गर्दा कति फाइभ टर्मसम्म गएर सम गर्दा कति हुन्छ 121 यहाँ भइहाल्छ। अब अर्को क्वेसन गर्छु यसमा, find the sum of the first five terms of the geometric series 2 plus 1 plus 1 बटे 2 plus 1 by 4 plus dot dot यहाँ दिएकै क्वेसन छ। अब यसमा हामी सल्युसन गर्दा first term a equal to 2 हो, common ratio r equal to 1 बटे 2 र टोटल नम्बर्स अफ टर्म त के 5 हो, 5 भनेको छ। अब यसमा के छ भन्दाखेरि फर्मुला युज गर्ने, यसमा के छ यो आर को भ्यालु जुन के छ आर को भ्यालु 1 भन्दा सानो छ। अब 1 भन्दा सानो भएमा हामी किनभने 1 बटे 2 भनेको 1 बाट सानो नै हुन्छ, किनभने यो पोइन्टमा यसको भ्यालु आउँछ 0.5 भइहाल्छ। त्यसकारण यहाँ आर को भ्यालु 1 भन्दा कम भएमा यो फर्मुला युज गर्ने। के यो फर्मुला के छ ए इन्टु 1 माइनस आरको पावर एन बटे 1 माइनस are, यो फर्मुला भयो। यसमा हामी गर्दा S five equal to 2 into 1 minus 1 बटे 2 को पावर 5, यो कमन रेसियो हो जुन 5 हो, 1 बटे 2 एन भनेको 5 हो, यहाँ 5 भयो। अब यसमा हामी 1 माइनस are भनेको 1 बटे 2 हो, 1 बटे 2। अब यसलाई हामी सोल्युसन गरेर हेर्दा कति आयो यसको भ्यालु 31 बटे 8। अब एस फाइभ भनेको 31 बटे 8 हुन्छ। अब the sum the first five term of the series गर्दा कति हुन्छ 31 बटे 8 यसको एन्सर आइहाल्यो। यस्तै खालको यहाँ क्वेसनहरू यसैमा पनि आउने गर्छ। तपाईँहरू एकदमै बुझ्नु होला, यो बुझ्यो भने लेस देन र ग्रेटर देन बुझ्यो भने त्यो आइहाल्छ। लेस भनेको यहाँ के छ भन्दाखेरि आर भन्दा 1 के छ भन्दाखेरि यो 1ले बढी भन्दाखेरि यो आर कम छ 1 भन्दा, यो बुझ्नु पर्यो। र यसमा बढी भयो भने के गर्ने, त्यो फर्मुला थियो यसभन्दा पहिला के थियो ए इन्टु आरको पावर एन माइनस 1 थियो, आर यो भनेको के a into 1 minus R एनको यो फर्मुला युज गर्ने। अब हामी एउटा अझै क्वेसन गर्छौँ। यसमा के छ find the sum of the geometric series 3 plus 6 plus 12 plus 24 plus dot dot plus last term कति छ 768। अब यसमा के त first term a equal to 3 हो, कमन रेसियो are हो, आर भनेको कमन रेसियो हो 6 बटे 3 इक्वल टु 2 हो। अब last term L equal to 768। अब यस अनुसार हामी लास्ट टर्म दिएका हुन्छ भने यो फर्मुला युज गरेर हामी सोल्भ गर्छौँ। यसभन्दा पहिलामा हामी लास्ट टर्म त दिएका थिएन, किनभने यहाँ हेर्नु होला लास्ट टर्म त यहाँ दिएको छैन भने फर्स्ट टर्म दिएको छ र कमन रेसियो ए लास्ट टर्म त दिएको छैन, नम्बर्स अफ टर्म दिएको छ। अब यसमा के लास्ट टर्म कति होला, यसमा के छ नम्बर्स अफ भन्दाखेरि नम्बर्स अफ टर्म यसमा दिएको छैन, यसभन्दा पहिला नम्बर्स अफ टर्म दिएको थियो, लास्ट टर्म दिएको छैन र यसमा लास्ट टर्म दिएको छ भने नम्बर्स अफ टर्म दिएको छैन। अब यो कन्डिसनमा तपाईँहरू यो फर्मुला युज गर्ने यति बुझ्यो भने भइहाल्छ। अब SN equal to LR minus a बटे are minus one यो फर्मुला भयो। यसमा के छ भन्दा यसमा पनि बुझ्नु होला आरको भ्यालु के छ भन्दाखेरि वानभन्दा ठुलो छ, आरको भ्यालु वानभन्दा ठुलो छ भन्दाखेरि यो फर्मुला युज गर्ने, र यदि कम भयो भने आरको भ्यालु वानभन्दा सानो भयो भने ए माइनस एलआरको यो युज गर्ने फर्मुला। त्यो एउटा अझै इक्जाम्पल हामी गर्छौँ त्यसमा। अब के गर्ने 768 into 2 minus 3, L भनेको कति छ 2 हो, एल भनेको 2, एल भनेको कति हो 760 हो र 2 भनेको कति हो कमन रेसियो are भनेको 2 हो। यसरी मल्टिप्लाई गरेर र ए भनेको फर्स्ट टर्म हो माइनस 3 गरेको छ यहाँ, आर तल r minus 1 2 minus 1। अब यसलाई गर्दा कति हुन्छ 15, यहाँ कति हुन्छ 1533 यहाँ भइसक्यो, 1533 यहाँ द भइसक्यो। The sum of hence the sum of geometric series 3 plus 6 plus 12 plus 24 plus dot dot plus 768 terms कति हुन्छ यहाँ 1533 यहाँ भइसक्यो एन्सर। अब हामी एउटा अझै यो तपाईँहरूको लागि यहाँ क्वेसन छ, यो तपाईँहरू गर्नुहोला। अब यसमा के छ, यस्तै खालको यो क्वेसन पनि छ। यसभन्दा पहिला हामी जुन गरेको थियौँ त्यही क्वेसन यसमा पनि के चाहिँ दिएको छ, Hari borrowed RS 19,682मा from Ram Naresh on condition that would pay back in 9 installment if the amount of each installment is three times of their former. Find the difference of the first and last installment. त्यो पत्ता लगाउनु पर्ने डिफरेन्स बिट्विन। अब यतिसम्म तपाईँहरू यो भिडियो हेर्नु भएकोमा धन्यवाद, किनभने यो भिडियो तपाईँलाई हेल्पफुल लागेको होला यतिसम्म हेर्नु भएको छ भने। अब तपाईँहरू अर्को भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियो कस्तो लाग्यो, तपाईँलाई हेल्पफुल लाग्यो भने एकदमै कमेन्ट गर्नुहोला, अवश्यले कमेन्ट गर्नुहोला। अब अर्को भिडियोमा हामी अर्को लेक्चर जुन अर्को लेक्चर आउँछ लेक्चर 7मा हामी अर्को युनिट गर्छौँ, अर्को लेसनको हामी गर्छौँ। लेक्चर 7मा हामी लेसन 7को हामी क्वेसनहरू सोल्भ गर्छौँ। तपाईँहरू धैर्य बनाएर बस्नुहोला यो च्यानलमा र सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।